नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। दशैंको अग्रिम टिकट बुकिङ खुलेको एक साता नपुग्दै टिकट अभाव, सम्बन्धित निकाय बेखबर। सिन्धुली बजारमा व्यवसायीद्वारा खाद्य वस्तुमा कृत्रिम अभाव सिर्जना, 30% भन्दा बढी मूल्य वृद्धि। रूपन्देहीको फोहोर मैला प्रशोधन केन्द्रको निर्माण कार्य अलपत्र, स्थानीयवासीको चर्को विरोध। र सेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
अरनिको राजमार्ग अन्तर्गत काभ्रेको साँगा बनेपा सडक खण्डमा अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काउन सुरु गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले अरनिको राजमार्गको दायाँ बायाँ मापदण्ड मिचेर बनाइएका घर टहरा आजबाट भत्काउन सुरु गरेको हो। घर टहरा भत्काउने क्रममा साँगामा स्थानीयले अवरोध गर्न खोजेपछि प्रहरीसँग झडप समेत भएको छ। डिभिजन सडक कार्यालयले भदौ 28 गते घर टहरा हटाउन 15 दिने सूचना जारी गरेको थियो। स्थानीयले अटेर गरेपछि डिभिजन सडक कार्यालयले डोजर प्रयोग गरेर अतिक्रमित घर टहरा भत्काउन सुरु गरेको हो। साँगा चोकदेखि बनेपासम्म सडकको दायाँ बायाँ 25 गज सडक सिमानाभित्र 156वटा घर टहरा सडक अतिक्रमण गरी निर्माण गरिएका छन्। ती सबै घर टहरा भत्काइने सडक डिभिजन कार्यालयले जनाएको छ। यसअघि डिभिजन सडक कार्यालयले बीपी राजमार्गको धुलीखेलदेखि नेपाल थोकसम्म राजमार्ग अतिक्रमण गरी बनाइएका टहराहरू भत्काएको थियो। पूर्व पश्चिम राजमार्गलाई भारतीय सीमासँग जोड्ने माइस्थान गौशाला समसी सडकमा कालोपत्रे सुरु गरिएको छ। भारत सरकारको सहयोगमा मुलुकभर निर्माणाधीन अवस्थामा रहेका 14 हुलाकी मध्ये माइस्थान समसी 27 किलोमिटर सडक कालोपत्रे सुरु गरिएको हो। कालोपत्रे प्रिमिक्स कार्पेट स्तरमा हुन लागेको सडक खण्ड 4 लेनमा बन्नेछ।
माई स्थान गौशाला सम्झी 27 किलोमिटर सडक रहेको छ, जसमा चाहिँ टपमा चाहिँ प्रिमिक्स विथ स्यान्ड सिल रहेको छ।
सन् 2017 फेब्रुअरी 12मा सम्झौता भएको सडक 24 महिना अर्थात् सन् 2019 फेब्रुअरी 12मा निर्माण सम्पन्न गर्नुपर्नेछ। सडकको अधिकतम गति प्रति घण्टा 80 किलोमिटर र पारवहन क्षमता 10 टन रहेको छ। भारतीय ठेकेदार कम्पनी विश्वा BVSR JV सन् 1910मा कामै नगरी भागेपछि दशकदेखि अलपत्र रहेको सडक लामा डाफे गोल्डेन गुड जेभीले निर्माण सुरु गरेको हो। वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले भदौ महिनामा लक्ष्य अनुसारको राजस्व असुली गर्न सकेन। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन महिनामा पनि यो भन्सारले राजस्व असुलीको लक्ष्य भेटाउन सकेको थिएन। कार्यालयका अनुसार भदौ महिनामा भन्सारले 2 अर्ब 56 करोड 40 लाख 72 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। भदौ महिनामा भन्सार विभागले भन्सार कार्यालयले 2 अर्ब 89 करोड 94 लाख 56 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य तोकेको थियो। साउनमा पनि 2 अर्ब 53 करोड 70 लाख 34 हजार रुपैयाँ राजस्व असुलीको लक्ष्य पाएको भन्सारले लक्ष्यको करिब 96% अर्थात् 2 अर्ब 43 करोड 26 लाख रुपैयाँ मात्र राजस्व असुली गर्न सकेको थियो। यो महिनामा आयात हुने मालवस्तुको फलो कम हुने गरेको कारण सामान्यतया साउन र भदौमा वर्षेनी यही समस्या दोहोरिने गरेको छ। आयातकर्ताहरू गत आर्थिक वर्षको कारोबार सम्पन्न गरेर केही विश्राम लिने गर्छन्, जसले गर्दा एलसी पनि कमै खोलिने गरेको कारण सधैँ यो महिना भन्सार कार्यालयले आफ्नो लक्ष्य भेटाउन सकेको छैन। मासु व्यवसायीहरूले सरकारले अनुगमनको नाममा आफूहरूलाई दुःख दिएको गुनासो गरेका छन्। काठमाडौँमा सोमबार कार्यक्रम गरी मासु व्यवसायमा आबद्ध नेपाल खड्गी सेवा समिति, पशु वधशाला व्यवसाय सङ्घ, चौपाया खरिद बिक्री सेवा सङ्घ लगायतका संस्थाहरूले सरकारले बजार अनुगमनको नाममा दुःख दिएको गुनासो गरेका हुन्। नेपाल खड्गी सेवा समितिका संरक्षक मनोज नेवा खड्गीले सरकारले चाडबाडका बेला आएर बजार अनुगमनको नाममा दुःख मात्रै दिने गरेको बताए। त्यसैगरी चौपाया खरिद बिक्री सेवा सङ्घका महासचिव दीपक थापाले राज्यले गैर जिम्मेवार ढङ्गले बजार अनुगमनको नाममा आफूहरूलाई मारमा पारेको आरोप लगाए। पशु वधशाला व्यवसायी सङ्घले पनि अनुगमन गरेर सरकारले दशैं जस्तो चाडपर्वका बेला पनि व्यवसायीहरूलाई शास्ति दिएको भन्दै चर्को आलोचना गरेका छन्।
मासु व्यवसायीहरूले बधशालाहरूको उचित व्यवस्था गर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 57,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार स्थिर रहँदै प्रति तोला 57,800 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,555 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,300 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। महुली सामुदायिक लघुवित्तले धितोपत्र बोर्डबाट 50% हकप्रद सेयर बिक्री गर्ने अनुमति पाएको छ। लघुवित्तको यसअघि सम्पन्न साधारण सभाले पारित गरे अनुसार 2:1 को अनुपातले हुने 3 लाख किता हकप्रद निष्कासन गर्नेछ। हाल लघुवित्तको चुक्ता पुँजी 6 करोड रुपैयाँ छ भने हकप्रद निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 9 करोड रुपैयाँ पुग्नेछ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। गत वर्ष लघुवित्तले 1 करोड 47 लाख रुपैयाँ खुद नाफा गरेको थियो। असार मसान्तसम्म 71 करोड 69 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 1 अर्ब 55 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। लघुवित्तको प्रति सेयर आम्दानी 24 रुपैयाँ 63 पैसा र प्रति सेयर नेटवर्थ 315 रुपैयाँ 19 पैसा रहेको छ। रुरु जलविद्युत परियोजना लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणका लागि 8,15,410 किता साधारण सेयर निष्कासन गर्ने भएको हो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 10% अर्थात् 4,07,70,000 रुपैयाँ बराबरको 4,07,705 किता आइपिओ निष्कासनको अनुमतिको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले गुल्मीमा सञ्चालित 5 मेगावाटको माथिल्लो हुग्दी जलविद्युत आयोजनाको 20% आइपिओ निष्कासन गर्न लागेको हो। परियोजनाले 10% आयोजना प्रभावित स्थानीय र 10% सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने जनाएको छ। 32,61,64,400 रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीले आइपिओ बिक्री पश्चात 40,77,05,500 रुपैयाँ पुग्नेछ। गत बिहिबार सम्पन्न कम्पनीको 13औं वार्षिक साधारण सभाले कुल आम्दानीको 10% नगद लाभांश दिने प्रस्ताव समेत पारित गरेको छ। रिडी हाइड्रोपावर कम्पनीले चुक्ता पुँजी बढाउन सेयरधनीलाई 1:1 को अनुपातमा हकप्रद जारी गर्ने भएको छ। कम्पनीले प्रस्तावित 6% बोनस पश्चात कायम पुँजीको 100% हकप्रद जारी गर्ने प्रस्ताव गरेको हो। रिडीले बोनस तथा हकप्रद प्रस्ताव पारित गर्न असोज 20 गते साधारण सभा आह्वान गरेको छ। रिडीले साधारण सभा प्रयोजनको लागि असोज 7 गते बुक क्लोज गरेको थियो। असोज 4 गतेसम्म कायम रहेका सेयरधनीले मात्र प्रस्तावित 6% बोनस प्राप्त गर्नेछन्। कम्पनीले आर्थिक वर्ष 2074-75 को बोनस बाँडफाँड पश्चात कायम हुने चुक्ता पुँजीको 100% हकप्रद सेयर जारी गर्ने प्रस्ताव गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 50,10,55,000 रुपैयाँ रहेको छ। बोनस पश्चात कम्पनीको चुक्ता पुँजी 53 करोड 11 लाख रुपैयाँ पुग्नेछ भने 100% हकप्रद जारी गर्दा कम्पनीको चुक्ता पुँजी 1 अर्ब 6 करोड रुपैयाँ पुग्नेछ। जानकी फाइनान्स कम्पनी लिमिटेडको 23.16% लाभांशका लागि सोमबार अन्तिम दिन रहेको छ। कम्पनीको साधारण सभाका लागि बुक क्लोज असोज 16 गतेदेखि असोज 29 गतेसम्म बन्द रहनेछ। कम्पनीको साधारण सभा असोज 29 गते हुनेछ। साधारण सभामा 22% बोनस र 1.16% नगद लाभांश गरी कुल 23.16% लाभांश दिने प्रस्ताव गर्नेछ। हाल जानकीको चुक्ता पुँजी 40,33,93,000 रुपैयाँ रहेको छ भने बोनस वितरणपछि चुक्ता पुँजी 49,21,39,600 रुपैयाँ पुग्नेछ।
दशैंको अग्रिम टिकट बुकिङ खुलेको एक साता नपुग्दै टिकट अभाव देखिन थालेको छ। पूर्व जाने गाडीले यात्रु नभेटेर व्यवसायमा चिन्ता थपिँदै गर्दा उपत्यकाबाट पश्चिम जाने लामो र मध्यम दूरीको टिकट अभाव देखिएको हो।
काठमाडौँ उपत्यकामा उच्च शिक्षा अध्ययन र रोजगारीका क्रममा 25 लाखभन्दा बढी जनसङ्ख्याले अस्थायी बसोबास गरेको सरकारी आकलन छ। अरू समयमा आक्कल झुक्कल मात्रै घर जाने यस्ता सर्वसाधारण दशैं नजिकिएसँगै घर जाने चट्टारोमा छन्। यात्रुको सहजताका लागि सरकारले पनि व्यवसायसँग समन्वय गरेर हरेक वर्ष अग्रिम टिकट बुकिङ खुल्ला गर्दै आएको छ। यस वर्ष केही ढिला गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि एक साता नबित्दै टिकट अभावको गुनासो आउन थालेको छ।
यो वर्ष नयाँ गाडी आउने सम्भावना छैन र विगतको वर्षलाई हेर्ने हो भने अहिलेसम्म हामीसम्म आइपुगेका यात्रुहरू चाहिँ आधा पनि आइपुगेका छैनन्। त्यो हिसाबले हेर्ने हो भने अब यो वर्ष चाहिँ पक्कै पनि विगतको वर्षभन्दा यात्रुहरूले दुःख पाउने पक्कै हो।
यता व्यवसायीहरू यस वर्ष नियमित गाडीहरू मात्रै भएकोले टिकट छिट्टै सकिएको बताइरहेका छन्। दशैंमा घर फर्किने यात्रुहरूमध्ये अहिलेसम्म आधाले पनि टिकट बुकिङ गरेका छैनन्। विगतका वर्ष जस्तो नयाँ गाडीहरू नथपिने हो भने दशैं यात्रा सास्ती हुने देखिन्छ। राजधानीबाट पश्चिमका जिल्लाहरूमा चल्ने गाडीको टिकट अभाव देखिए पनि पूर्व रुटमा चल्ने गाडीको 50 देखि 60% मात्रै टिकट बिक्री भएको छ।
3 दिन चाहिँ अलिक प्याक छ होइन, त्योभन्दा अगाडि चाहिँ खाली नै छ, पुरै खाली छ जस्तै छ।
त्यो 60% भयो भनौँ न। अब बिस्तारै बिस्तारै होला नि त, दसैँ आउनु त टाइम बाँकी छ अझ नै, होइन र? बिदा भए, सरकारी बिदा भएको छैन नि त मान्छेहरूको, त्यो भएपछि गाडी प्याक भइहाल्छ नि दसैँमा लागि चाहिँ। अहिले पनि त्यस्तै हो, अहिले गाडी खाली छ।
गाडी अभाव भएको ठाउँमा थप्ने वा नथप्ने विषयमा यातायात व्यवसायी र सरकारले अहिलेसम्म चासो दिएका छैनन्।
रेगुलर रुटको गाडीहरूको मात्रै अहिले धेरै काउन्टरबाट रेगुलर रुटको चाहिँ बुकिङ हुँदैछ। कति गाडी थप्ने, कसरी थप्ने भन्ने कुराहरूको अहिले सबै कुराहरूको निष्कर्ष निकालिसकेको छैन। व्यवसायहरूसँग हाम्रो अर्को चरणमा फेरि छलफल पनि छ र कतातिर कसरी चाहिँ यात्रुको चाप छ त्यो कुरालाई हेरेर त्यसलाई चाहिँ एनालाइसिस गरेर मात्रै थप गाडीको सङ्ख्या चाहिँ यकिन गर्ने किसिमले चाहिँ तयारी चाहिँ भइरहेको, अहिले चाहिँ त्यसरी तयारी भइरहेको छ।
यातायात व्यवस्था विभाग टिकट अभाव थाहा पाएर पनि चुपचाप बस्ने अनि व्यवसायी यही मौका हो भनेर सहजीकरण गर्न चासो नदिने हो भने दशैं यात्रा सास्तीको यात्रा बन्ने प्रष्ट छ। क्यामेरामा रुपिन डङ्गोलका साथ किशोर चौधरी, काठमाडौँ।
नेपालीहरूको चाड दशैं तिहार नजिकै जाँदा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी लगायत जिल्लाका प्रमुख बजारहरूमा दैनिक रूपमा उपभोग्य सामग्रीको मूल्य आकाशिँदा स्थानीय उपभोक्ताहरू पीडित बनेका छन्। चाडपर्वको मौका छोपी व्यापारीहरूले विभिन्न खाद्य सामग्रीमा मूल्य वृद्धि गरेका हुन्।
दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्वहरूको मौका छोपी व्यापारीहरूले सिन्धुली माडी लगायत आसपासका बजारमा चिनी, मसला, चामल, चिउरा, तेल जस्ता खाद्य सामग्रीमा चर्को मूल्य वृद्धि गराएपछि उपभोक्ताहरू मारमा परेका छन्। सरकारी अनुगमनकारी निकायको नियमित अनुगमन हुन नसक्दा सिन्धुली माडी लगायतका बजारमा साना ठूला व्यापारी व्यवसायीहरूले प्रयोग गर्दै आएका ढकतराजुबाट समेत उपभोक्ताहरू ठगिँदै आएका छन्।
आइराखेको छ, सबैलाई व्यवहार टार्नु परेको छ, लुगा लत्ता कपडा किन्नु परेको छ, खाद्यान्नहरू पनि किन्नु परेको छ। पर्याप्त मात्रामा खाद्यान्न पाएको पनि छैन, त्यस कारणले गर्दाखेरिमा महँगाई एकदम बढेको छ।
जिल्ला स्तरमा अनुगमन र कारबाही गर्ने निकाय जिल्ला प्रशासन कार्यालयले नियमित बजारहरूको अनुगमन गर्न नसक्दा सवारी साधनहरूमा चर्को भाडा वृद्धि गरिएको छ भने बीपी मध्य पहाडी सडक आसपासमा खुलेका होटलहरूले चर्को मूल्यमा गुणस्तरहीन खाना खाजा खुवाउने बढिरहेको छ। स्थानीय तहका प्रतिनिधिहरू, उपभोक्तावादी सङ्घ संस्था तथा सरकारी निकायको संयुक्त अनुगमनको अभाव हुँदा ठूला तथा साना व्यापारीहरूले चाडपर्वका अगाडि उपभोग्य सामानहरूमा कृत्रिम अभाव देखाउँदै उपभोक्ताहरूमा चर्को मूल्यमा बिक्री वितरण गरिरहेका हुन्।
यातायातकै कुरा गर्नुहुन्छ भने काठमाडौँबाट यहाँ आउँदाखेरि 10% भाडा वृद्धि भएको छ। बाटोमा खाना खान 250 भन्दा माथि तिर्नुपर्छ। पानी 9 रुपियाँ होलसेल रेटमा रिटेलरले किन्छन्, त्यसलाई हामीले 30 रुपियाँ हालेर किन्नु परेको छ। अनि कपडाको कुरा गर्नुहुन्छ भने बोर्डरको छेउमा 3000 रुपियाँ पर्ने साडी यो सहरमा 13,000 पर्छ।
चाडपर्व नजिकै रहँदा सिन्धुली माडीमा खाद्यान्न, लत्ता कपडा, माछा मासु, मसलाजन्य वस्तुमा व्यवसायीहरूले केही समय यता 10 देखि 30% सम्म मूल्य बढाएर बिक्री गर्दै आएका छन्।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा निर्माण हुने एकीकृत सहरी विकास आयोजनाको फोहोर मैला प्रशोधन केन्द्रको निर्माण कार्य अन्यौलमा परेको छ। स्थानीयवासीको अवरोधका कारण प्रशोधन केन्द्रको जग्गा खरिद गरेको 5 वर्ष बित्दा समेत काम हुन सकेको छैन।
एसियाली विकास बैंकको सहयोगमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत सिद्धार्थनगर नगरपालिकामा निर्माण हुने बहुआयामिक फोहोर मैला प्रशोधन केन्द्रको निर्माण कार्य अलपत्र परेको छ। प्रशोधन केन्द्र स्थापनाका लागि नगरपालिकाले 2070 सालमा ओम सत्या गाउँपालिका 5 पटखौलीमा 1 करोड 2 लाखको लागतमा 6 बिघा जग्गा खरिद गरेको थियो। तर स्थानीय बासिन्दाले सिङ्गो गाउँ नै त्यहाँको फोहोरले प्रभावित हुने भन्दै निर्माणमा अवरोध गरेपछि जग्गा खरिद गरेको 5 वर्ष बित्दा समेत काम सुरु हुन सकेको छैन। प्रशोधन केन्द्र बनाउँदा नजिकै रहेका ऐतिहासिक महत्त्व बोकेको स्थलहरूको पनि विनाश हुने स्थानीयको भनाइ छ।
दुईटा मन्दिर, स्वास्थ्य चौकी, यहाँ दमपरा बच्चाहरू पढ्छन्। तपाईँको अब के भन्ने दमपरा लाखौँ लाख जनता अब त 7 लाख 8 भन्दा दमपरा मान्छेहरू मेला देख्न आउँछन्। यहाँ भिडो भिड, यहाँ दमपरा पैसाको चलखेलमा दमपरा यो नगरपालिका, सिद्धार्थ नगरपालिकाले एकदम पुरा गाउँ गाउँमा जान्छ, मान्छेलाई जागिर दिन्छु, यो दिन्छु, विकास गर्छु गरेर दमपरा कुरा गर्छन्, लोभ देखाउँछन्, तर यहाँको जनतावाला मान्ने छैनन्।
फोहोरलाई आधुनिक प्रणालीद्वारा प्रशोधन गरी पुनः प्रयोगमा ल्याउने उद्देश्यले आयोजनाले जग्गा खरिद गरी पहुँच सडक समेत निर्माण गरिसकेको छ। तर अहिले सो जग्गामा नगरपालिकाले डम्पिङ साइट बनाउन लागेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। उनीहरूले सो क्षेत्र धार्मिक एवं पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको हुँदा यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना समेत अघि सारेका छन्। तर नगरपालिकाले भने स्थानीयले यसलाई डम्पिङ साइटको रूपमा बुझिदिँदा समस्या भएको र काम सुरु हुन नसक्दा एडिबीसँग पटक पटक म्याद थप्नु परेको जनाएको छ।
प्रयत्न पनि गरिरहेछौँ र त्यहाँ चाहिँ पर्ने समस्याहरूसँग अप्ठ्याराहरूलाई समाधान गर्नका लागि देखिएका समस्यासँग समाधान गरेर अगाडि बढ्ने र त्यो ल्यान्डफिल साइटलाई सम्पन्न गर्ने भन्ने सोचमा छौँ।
एडिबीको 80%, नेपाल सरकार नगर विकास कोषको 15% र सिद्धार्थनगर नगरपालिकाको 5% रकम गरी कुल 1 अर्ब 71 करोड रुपैयाँको लागतमा सतह ढल, सडक सुधार, साना पूर्वाधार, वातावरणका क्षेत्रमा भौतिक पूर्वाधार निर्माणका कार्य तथा फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्र सन् 2018 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर नगरपालिका र स्थानीय बासिन्दाबीच सहमति हुन नसक्दा प्रशोधन केन्द्रको निर्माण कार्य अलपत्र परेको हो।
पर्वतको कुस्मा नगरपालिकाका कृषकहरूलाई लक्षित गरी नगरपालिका साथ खरेयामा नगर नर्सरी स्थापना गरिएको छ। नगरपालिकाको 4 लाख बजेट मार्फत नगर स्तरीय नर्सरी स्थापना गरिएको हो। कुस्मा नगरपालिकामा रहेका 14वटै वडाका व्यावसायिक तरकारी कृषकहरूलाई तरकारीका बिरुवा वितरण गर्ने उद्देश्यले नगर स्तरीय नर्सरी सञ्चालनमा ल्याएको छ। नगरपालिका प्रमुख रामचन्द्र जोशीले नर्सरीको उद्घाटन गरेका छन्। कृषकहरूको माग अनुसार बिरुवा उत्पादन गरेर विभिन्न जातका 8000 बढी तरकारीका बिरुवा कृषकहरूलाई वितरण गर्ने तयारी भइरहेको नगरपालिकाले जनाएको छ।
आज हामी कुस्मा नगरपालिकाको साथमा चाहिँ एउटा नगर नर्सरीको रूपमा चाहिँ हामी स्थापना गर्न सफल भएका छौँ र एउटा यो चाहिँ आज हाम्रो यो सिम्पल एउटा सुरुवात मात्रै हो, जुन हाम्रो चाहिँ सोच चाहिँ धेरै अलिकति बृहत नै रहेको छ।
तरकारी नर्सरी राजमार्गको नजिकै रहेका कारण प्राविधिक सरसहयोग पुर्याउन सहज हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रले सबै वडामा मौसमको अनुकूल नहुने भन्दै वडा स्तरमा नर्सरी स्थापना गरेर सञ्चालनमा ल्याउन सके कृषकहरू लाभान्वित हुने जनाएको छ। नर्सरीमा उत्पादन गरिएका बिरुवा कृषकका बारीसम्म पुर्याउन क्यारेटमा बिरुवा उत्पादन गराउने आधुनिक नर्सरी निर्माण गर्नुपर्ने केन्द्रले जनाएको छ।
हामीले यहाँबाट सुरु गरेको जुन एउटा प्रतिनिधिमूलक नर्सरी छ, यसले सुरुका दिनमा 14वटै वडालाई कभर गरे पनि बिस्तारै हामीले बासु सरले भने जस्तै सम्पूर्ण वडाहरूमा एक एकवटा नर्सरी स्थापना गर्ने।
कृषकले नगरपालिकाले नर्सरीमा कृषि क्षेत्रको ज्ञान भएका प्राविधिक जनशक्ति परिचालन गरी जिल्लाका साथ स्थानीय तहको नमुना नर्सरी बनाउनु पर्ने माग गरेका छन्। नर्सरी स्थापना भएसँगै यस क्षेत्रका कृषकहरूले राहत महसुस गरेका छन्।
सोमबार शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। अल्पकालीन लगानीकर्ता बजारमा आकर्षित हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। परिसूचक नेप्से उतार चढाव बीच घटेको हो।
सोमबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर घट्दै बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। सोमबार 18.04 अङ्कले घटेर परिसूचक नेप्से 1238.67 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 4.29 अङ्कले घटेर 262.8 अङ्कमा बन्द भएको छ। पछिल्लो समय लगानीकर्ता वाणिज्य बैंकतर्फ आकर्षित हुँदा शेयर बजारमा कारोबार रकम उच्च हुँदै आएको थियो। तर सोमबार भने लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाउँदा कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 165 कम्पनीको 53,96,03,935 रुपैयाँ भन्दा माथिको 17,61,817 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, अन्य लघुवित्त, जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। नेपाल बैंक लिमिटेडको 7 करोड 88 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नाडेप लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झन्डै 10%ले कमाएका छन्। भार्गव विकास बैंकका लगानीकर्ताले भने 9.04%ले गुमाएका छन्। बजारमा कम्पनीको सेयर मूल्य बढ्दै गएपछि केही लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्दा बिक्री चाप बढ्न गई परिसूचक नेप्से घटेको हो। अल्पकालीन कारोबारीहरूको दबाब सकिएपछि फेरि बजारले तेजी लिने अपेक्षा गरिएको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।